उद्देश्य छ, त्यो उद्देश्य परिपूर्ति गर्न सुभाष छेत्रीज्यूले पनि सहयोग पुर्याउनु भएको छ, हाम्रो सुमित भाइले पनि सहयोग पुर्याउनु भएको छ, यहाँ धेरै उपस्थित भाइहरूले पनि यहाँ सहयोग पुर्याउनु भएको छ। म सम्पूर्ण सहयोगी मनहरूलाई सैनामैना नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। यी यस्ता महत्त्वपूर्ण खेलकुद प्रतियोगिताहरू हामीले सैनामैना नगरपालिकाको सबै वडामा हामीले राख्नुपर्छ। राख्नका लागि जनप्रतिनिधिहरूले पनि हामी बजेट विनियोजन गर्दै जानेछौँ र यो 81-82 मा सैनामैना नगरपालिकामा को वडा नम्बर 4 मा पनि हामीले यी यस्तै खालका प्रतियोगिता राख्नका लागि 2,50,000 रुपियाँ पैसा पनि वडा स्तरीय बजेटबाट विनियोजन गरेको पनि मैले जानकारी गराउन चाहन्छु। सम्पूर्ण खेलाडी साथीहरूले त्यो 2,50,000 पैसालाई आफ्नो वडामा एउटा प्रतियोगिता गर्नका लागि त्यो युवा क्लब मार्फत हामीले त्यो खर्च गर्न सकिनेछ भने सबैजसो वडामा जनप्रतिनिधिज्यूहरूले युवाका लागि पनि बजेट विनियोजन गर्नुभएको छ भने नगरपालिकाबाट पनि हाम्रो शिक्षा शाखाबाट पनि खेलकुद विकास समितिका लागि सोही अनुपातमा विगतका वर्षमा जस्तै बजेट विनियोजन भएको जानकारी गराउँदै त्यो विनियोजित भएको बजेटलाई विधि र सिस्टममा गएर हामीले खेलकुद प्रतियोगिता हामी गर्न सक्यौँ भने हामीले धेरै खेल प्रतियोगिता हामी गर्न सक्षम हुनेछौँ। र भर्खरै मात्र सैनामैना नगरपालिकाको आयोजना तथा सैनामैना खेलकुद विकास समितिको चाहिँ सहयोगमा हामीले सैनामैना नगरपालिकामा विभिन्न विधामा विधागत रूपमा चाहिँ उत्कृष्ट चाहिँ पदक प्राप्त गर्ने खेलाडीहरूलाई सम्मानका कार्यक्रमहरू पनि सम्पन्न गरिसकेका छौँ र यी यस्ता महत्त्वपूर्ण कामहरू सैनामैना नगरपालिकाभित्र निरन्तर रूपमा खेलाडीहरूलाई हौसला र ऊर्जा उत्साह प्रदान गर्नका लागि पालिका स्तरबाट पनि निरन्तर रूपमा भइरहने पनि प्रतिबद्धता व्यक्त गर्दै आजको यो सैनामैना फुटसल प्रतियोगितामा सुरुको खेलमा जुन सिकारी 99 को टिम छ, सिकारी 99 को टिमसँग प्रतिस्पर्धा गर्ने सहितको जुन 9वटा टिमको जुन प्रतियोगिता छ भव्य र सभ्य रूपमा सफल हुनेछ भन्ने आशा र विश्वासका साथ मेरो आफ्नो शुभकामनाका शब्दहरू यही अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार, जय फुटसल।
रामप्रसाद अधिकारीज्यूलाई आफ्ना महत्त्वपूर्ण भनाइहरू राखेर गइसक्नु भएको छ। अब पनि हामी कार्यक्रमको लगभग लगभग हामी अन्तिम चरणमा आइसकेका छौँ र आजको कार्यक्रम अबको केही मिनटमा नै तपाईँहरूको बेग्लै प्रतीक्षाको घडी थियो, त्यो प्रतीक्षाको घडी अब लगभग लगभग नितान्त नितान्त अन्तिम चरणमा आइसकेको छ। अब हामी केही मिनटमा नै सैनामैना फुटसल प्रतियोगिता 2081 को पहिलो खेल हामी सुरु गर्दैछौँ र पहिलो खेलमा भिड्दै हुनुहुन्छ सिकारी 99 भर्सेस कृपा फुटसल विश्व घमासान।